आयात अस्वाभाविक रूपमा बढे पनि निर्यात भने सामान्य नै छ। 3 महिनामा पाकिस्तानतर्फ 40 लाख रुपैयाँको मात्र निर्यात भएको छ। अघिल्लो वर्षहरूमा घाटा भए पनि बराबर जस्तो रहेको पाकिस्तानसंगको व्यापार घाटा भने वात्तै बढेको छ। 3 महिनाको अवधिमा पाकिस्तानसँग मात्र नेपालको व्यापार घाटा 1 अर्ब 15 करोड रुपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा 64 करोड रुपैयाँको आयात भएको थियो। 53 करोड रुपैयाँको निकासी भएको छ। नेपाल र पाकिस्तान बीच सामान्य खाले व्यापार हुने गर्छ। नेपालले भारतीय बन्दरगाह प्रयोग गर्नुपर्ने तथा सडक मार्गबाट पाकिस्तानसंगको व्यापार सम्भव छैन। सिधा उडान नभएको कारण पनि पाकिस्तानसँग व्यापार निकै कठिन छ। तर चालु आर्थिक वर्षको पहिलो 3 महिनामा पाकिस्तानबाट आयात बढ्नुको कारण भारत र पाकिस्तान बीचको बढ्दो तनाव हो। भारत नियन्त्रण कश्मीरमा धारा 370 हटाएपछि भारत र पाकिस्तान बीच धेरै खाले सम्बन्ध विच्छेद भएको छ, जसको असर व्यापारमा पनि परेको छ। भन्सार विभागका अनुसार पाकिस्तानबाट 3 महिनाको अवधिमा 90,43,370 किलो बराबरको 76 करोड 82 लाख रुपैयाँको छोकडा आयात भएको छ। नेपालमा भारत बाहेक युएईबाट पनि छोकडा आउने गर्छ। केही किलो छोकडा भारतबाट पनि आएको देखिन्छ। गत आर्थिक वर्षमा 28,66,751 किलो छोकडा आयात भएको थियो। नेपालले वर्षामा खपत गर्ने भन्दा दोब्बरभन्दा पनि बढी छोकडा पाकिस्तानबाट मात्र 3 महिनामा आएको छ। गत वर्ष 24 करोड 48 लाख रुपैयाँको मात्र छोकडा आएको थियो। यो वर्ष पाकिस्तानबाट मात्रै 76 करोड रुपैयाँको छोकडा आयात भएको छ। भारतीय व्यवसायी समेतको मिलोमत्तोमा नेपाली व्यापारीले पाकिस्तानबाट ल्याएको छोकडा भारततर्फ निकासी गरेका छन्, जसको कारण छोकडाको आयात अत्याधिक बढेको हो। यसको वैध भन्दा पनि अवैध निकासी बढिरहेको छ। पाकिस्तानसँगको कुल आयातमा छोकडाको हिस्सा मात्र 66% हिस्सा छोकडाको रहेको छ। छोकडा बाहेक पाकिस्तानबाट आउने वस्तुमा मकै दोस्रो वस्तुमा पर्दछ। पाकिस्तानबाट 3 महिनामा 73,25,991 किलो बराबरको 24 करोड 74 लाख 90 हजार बराबरको मकै आयात भएको छ।